यतिखेर हामी चाहिँ आफ्नै दाइको करेसाबारीमा भएका फलफुलहरू रोप्नु भएको रहेछ, काँक्राहरू। अनि काँक्राहरू पनि टन्नै रोप्नु भएको रहेछ। यताहरू सबै ठाउँ काँक्रै काँक्राको झाला भइरहेको छ। र यसमा दाइले केही भन्न गइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हो, अब लगाएपछि हुन्छ होइन, हरेक कुरा जे पनि लगाउनु पर्यो, मिहिनेत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, त्यसै हुँदैन, लगाउनु पर्छ। मोल झुरो हुन्छ, सबै कुराको ऊ हुन्छ, बिउ बिजन सामा गर्नु पर्यो, टाइममा लगाउनु पर्यो खानको लागि। हेर्नुहोस्, यस्ता यस्ता लगाएपछि नफल्ने कुरो हुन्छ। यताहरू लरेन्टै फलिरहेछन्, हेर्नुहोस्
काँक्राहरू पुरा पिला फलिरहेछन्, ठुल्ठुला फलिरहेछन्।
पिला छन्।
तपाईँले झाला हेर्नुभयो भने यहाँदेखि लिएर उहाँसम्म छ र यो फलेको पनि तलदेखि लिएर उहाँ भुइँमा पनि सुतिरहेछ अनि माथि पनि सुतिरहेछ।
ए भुइँमासम्म
अहिले चाहिँ एकदम मेहनत गरेर होइन,
हो, मिहिनेत चाहिँ गर्नुपर्छ। यी यस्ता फल्छन्, मिहिनेत गरेपछि नहुने केही छैन, गर्नुपर्छ मिहिनेत चाहिँ, दुःख चाहिँ गर्नुपर्छ, परिश्रम नगरी हुँदैन। यी हेर्नुहोस्, यस्ता यस्तै हेर्नु, यी
यस्ता यस्ता काँक्रा फलाएर है। तर दाइको हात चाहिँ कस्तो ऊ रहेछ कि होइन, यसरी
यी हेर्नुहोस्, यी हेर्नुहोस्, अब के यो फुल पनि नखसेर सबै हेर्नु त, सबै काँक्रै काँक्रा।
यसरी काँक्राहरू बनाउनु भएको छ।
उता
र यताबाट उहाँ काँक्रा सुतिरहेछ भुइँमा,
ए भुइँमा यस्तो काँक्रा सुतिरहेछन्, यस्ता यस्तै
भुइँमा यसरी काँक्रा सुतिरहेछ। अनि उहाँले चाहिँ पुरा यहाँ चाहिँ पुरा यसको लागि चाहिँ बाँसहरूको निर्माण गरेर यो काँक्रालाई चाहिँ थाङ्रा लगाएर चाहिँ अरेस लगाउनु भएको छ कि उहाँले चाहिँ।
यसरी थाङ्रा साङ्रा लगाउनु पर्छ।
एकदमै राम्रो छ। काँक्राहरू चाहिँ एकदमै राम्रो तरिकाले लगाउनु भएको छ। यता चाहिँ काँक्राहरू टन्नै लगाउनु भएको रहेछ। काँक्राहरू चाहिँ एकदम छ राम्रो होइन, मल पनि हाल्नु भएको छ मजाले है।
हो, मल चाहिँ हाल्नुपर्छ, मल नभए त फल्दै फल्दैन नि, मल चाहिँ लगाउनु पर्छ है।
आफ्नै करेसाबारीमा दाइले चाहिँ व्यवसाय गर्नु भएको छ। काँक्राहरू चाहिँ एकदमै डह्रो तरिकाले काँक्राहरू चाहिँ लगाउनु भएको छ। कस्तो फिल भइरहेछ दाइ यस्ता काँक्राहरू फलाउँदा आफ्नै करेसाबारीमा?
खुसी लाग्छ आफूले फलाएको चिज राम्रोसँग फल्दाखेरि, लगाएको चिजहरू राम्रोसँग फल्यो भने आफूलाई खुसी लाग्छ, मिहिनेत खेर जाँदैन।
ए हजुर, हेर्नुहोस् त यस्ता पिला काँक्रा पाकेका छन् यसरी।
हेर्नुहोस्, यसरी यहाँ छानामा सुतिरहेछन् कोही।
यसरी यहाँ छानामा सुताई सुताई उहाँले चाहिँ पुरा यसको लागि चाहिँ छुट्टै तरिकाले गोठ बनाउनु भएको छ। हाम्रो दाइ चाहिँ एकदमै मेहनती हुनुहुन्छ होइन। उहाँ चाहिँ गाउँमा बसेर पनि यस्ता यस्ती काँक्रा रोपेर, है हेर्नुहोस् त, काँक्रा रोपेर यसरी पुरा यो काँक्राको झालै हो नि नि।
कहाँ चार्ती त यहाँ रहेछ छाना,
अनि यहाँ हेर्नुहोस् है, काँक्राहरू यता पनि यसरी सुतिरहेछ नि।
त्यहाँ माथि माथि
काँक्राहरू चाहिँ यस्ता पनि लगाउनु भएको रहेछ होइन।
घन्टा छ।
हजुर,
अब कोही त रातो भएर यस्तो पाकिरहेको छ यस्तै।
यसरी चाहिँ भेन्टाहरू रातो भएर पाक्ने गरेर चाहिँ लगाउनु भएको रहेछ। र एकदम कृषि चाहिँ राम्रो तरिकाले गर्नुभएको रहेछ दाइले।
खोर्सानी मैले यस्तोमासम्म लाएको छु।
खोर्सानी यस्तो तरिकाले गमलामा लगाउनु भएको छ। अनि सबै कुरा गर्नु भएको रहेछ दाइले चाहिँ भेन्टा सेन्टा लगाएर।
मेरो फुलका बेर्नाहरू यस्तै, अब तिहारको लागि फुलको बेर्ना फुलहरू,
तिहारको लागि चाहिँ भाइटिकाको शुभ दिनको लागि चाहिँ फुलसुल पनि रोप्नु भएको रहेछ। हेर्नुहोस् त काँक्राका झालामाला यसरी देखिरहेछन् यहाँनिर। एकदम राम्रो तरिकाले लगाउनु भएको रहेछ काँक्रा साँक्राहरू है। एकदमै बबाल छ काँक्राहरू चाहिँ, एकदमै बबाल छ। ल हेर्नुहोस्। र उहाँ चाहिँ मेरो जेठा दाइ हुनुहुन्छ, सबै कुरा लगाउनु भएको छ कि सिबीदेखि लिएर होइन।
मकै होइन, यस्ता यस्ता मकै छन्, अलि भएको छैन।
मकैहरू पनि उम्रिरहेछन्।
यो गोपी,
अनि सिबी हेर्नुहोस् त, आफ्नै करेसाबारीमा अर्ग्यानिक सिबी खान पाइन्छ के। यसरी सिबीहरू लगाउनु भएको छ, टन्नै छ, उता झालाहरू पनि छ।
ए गोपी लगाएको अलिकति सेमालो ठाउँ भएर अलिकति गोपी चाहिँ राम्रो भएन है, लगाउनु चाहिँ लगाएको हो,
गोपी चाहिँ अलिअलि किराले खाएछ कि, अरूभन्दा पनि किराले खाएछ।
किराले खायो अलिकति।
अनि पट्टाहरू पनि सुक्दै गए, त्यही कारणले गर्दाखेरि चाहिँ। तर सबै कुरा चाहिँ दाइले चाहिँ एकदमै काँक्राहरूदेखि लिएर भेन्टाहरूदेखि लिएर सिबीहरूदेखि लिएर गोपीलेदेखि लिएर अनि यो पनि लाटा कोसेर आँखु भन्छ यसलाई चाहिँ, उखु भन्छ होइन अरू ठाउँ चाहिँ, यता चाहिँ आँखु भन्छ होइन।
यो कोसेर कोसेर।
यो पनि लगाउनु भएको रहेछ दाइले।
हो लाछु।
एकदमै चाहिँ कृषिमा चाहिँ दाइ एकदमै मेहनती हुनुहुन्छ। काँक्राहरू देखिसक्नुभयो होला, सिबीहरू पनि देखिसक्नुभयो, धेरै कुराहरू लगाउनु भएको छ। दाइले पनि कुखुरा पनि पाल्नु भएको छ के, कुखुराहरू पनि टन्नै पाल्नु भएको छ। हेर्नुहोस् त, यसरी कुखुराहरू पनि पाल्नु भएको छ। एकदम मेहनती हुनुहुन्छ कि हाम्रो दाइ चाहिँ होइन, सबै कुरा बनाउनु भएको छ। यसरी कुखुराहरूलाई चाहिँ दाना पानी भइरहेछ। कुखुराहरू पनि टन्नै पाल्नु भएको छ। दाना चाहिँ यिनीहरूकै चारो खुवाउनु पर्यो होइन दाइ?
म यो त बजारै चाना दाना खुवाउँछु मैले।
यो के रे यसको नाम, कोइलेर कि के रे?
कोइलेर कोइलेर।
यो चाहिँ लोकल भन्दा पनि कोइलेर हो होइन, यो चाहिँ लोकल भन्दा पनि कोइरेल हो।
दुईवटा
त्यही भएर चाहिँ दाइले चाहिँ सबै कुरा चाहिँ यो यसलाई चाहिँ दोकानकै चारो खुवाउनु पर्छ होइन।
दोकानकै चारो भए त घरको खुवाए नि हुन्छ।
यहाँ घरको चारो खुवाएपछि मकै सकै खुवाएपछि के कस्तो हुन्छ?
होइन, मकै पनि अब मिसाएर खुवाउनु पर्यो, मकै मात्रै खुवाएर हुँदैन। अब सानो बच्चामा चाहिँ पुरै दानै खुवाउनु पर्छ, अलि ठुलो भएपछि मिसाएर खुवाउँदा राम्रो।
ए, तर कुखुरा टन्नै पाल्नु भएको हो, भाउजू सुत्केरी हुनुहुन्छ, त्यही भएर धेरै चाहिँ खानुभयो। अब चाहिँ यति नै बाँकी छ। अनि ऊ त्यता पनि चर्न गएको छन् जान चाहिँ। अनि कुखुराहरू टन्नै पाल्नु भएको छ दाइले।
बाख्राहरू पनि छन्, बाख्रा छ, एउटा बाछी पनि छ।
बाख्राहरू पनि छन्। ऊ बाख्रा अनि एउटा बाछी। भनेपछि यहाँ चाहिँ दाइले चाहिँ एकदम मेहनत गरेर चाहिँ सबै कुरा लगाउनु भएको छ के। अब प्याज टमाटरहरू लसुनहरूको सिजनमा लसुन प्याज लगाउनु भएको छ होइन दाइ?
अब आउने लगत्तै यो भरौटीको अन्तिम चरणतिर चाहिँ मैले लसुन लगाउँछु, लसुन आलु आफ्नो चाहिँ अब घरमा खानै प्रशस्तै पुग्छ।
आलु।